टपिक रहेको छ जर्नल इन्ट्री। सो आज म तपाईहरुलाई जर्नल इन्ट्रीको बारेमा केही कुरा पहिला भन्नेछु, त्यसपछि त्यसको रुल्सहरूको बारेमा, फर्मेटहरूको बारेमा अनि गोल्डेन रुल्सको बारेमा भन्नेछु। सो जर्नल इन्ट्री हामीलाई खास गरेर यस्तो इन्ट्री छ, यदि हामीलाई एप्रोप्रिएट नलेज जर्नल इन्ट्रीको छ भनेदेखि हामीहरू जर्नलबाट लेजर, लेजरबाट ट्रायल ब्यालेन्स र ट्रायल ब्यालेन्सबाट हामीहरू फाइनल अकाउन्ट र फाइनल अकाउन्टबाट इन्कम स्टेटमेन्ट बनाउन सक्छौँ। सो जर्नल इन्ट्री भनेको सोधिन्छ मात्रै 2 मार्क्समा, तर जर्नल इन्ट्री एकदमै इम्पोर्टेन्ट कुरा हो। सो यसलाई कहिले पनि अन्डर एस्टिमेट गरेर हामीलाई दिनु पर्दैन। यदि हामीलाई जर्नल इन्ट्रीको जति पनि ट्रान्जेक्सन्सहरू हुन्छ, जति पनि इभेन्ट्सहरू बिजनेसमा भइरहेको हुन्छ, यदि त्यसको journal entry as a proper तरिकाले हामीलाई डेबिट साइड के हुन्छ र क्रेडिट साइड के हुन्छ त्यो हिसाबले हामीलाई यदि आइडिया छ र त्यो हिसाबले हामीले ट्रान्जेक्सनलाई एउटा सिस्टमेटिक तरिकाले हाम्रो फर्मेटमा रेकर्ड गर्छौँ भनेदेखि भोलिको दिनमा यो नै एकदमै युजफुल हुन्छ। सो यता हेर्नु त, जर्नल इन्ट्री बनाउनको लागि सबैभन्दा पहिला स्टार्टिङमा के हुन्छ भनेदेखि जर्नल इन्ट्री बनाउनको लागि रेकर्डलाई आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। कुन रेकर्डलाई? बिजनेसमा भइरहेको ट्रान्जेक्सन्सहरू जुन छ त्यसको रेकर्डलाई पहिचान गर्नुपर्ने हुन्छ सबैभन्दा सुरुमा। अनि त्यसपछि त्यसको पहिचान गरिसकेपछि जुन ट्रान्जेक्सन हुन्छ त्यसको भाउचर बन्छ। अब फर इक्जाम्पल मानौँ कि हामी कुनै बिजनेस स्टार्ट गरिरहेछौँ। यदि हामीले कुनै बिजनेस स्टार्ट गरिरहेछौँ, सानोदेखि लिएर ठुलो बिजनेस, त त्यो बिजनेसमा हामीलाई कस्ता कस्ता ट्रान्जेक्सन्सहरू भइरहेको हुन्छ हाम्रो डेली लाइफमा। जस्तै कि हामी बिजनेस स्टार्ट गर्यौँ, बिजनेस स्टार्टेड विथ यति पर्सेन्ट अमाउन्टले, त्यसपछि ब्याङ्क ब्यालेन्सले, त्यसपछि फर्निचरले, त्यसपछि मेसिनरी हुन्छ, क्यास हुन्छ, यो सबै कुरा हामीलाई रेकर्ड राख्नुपर्ने हुन्छ। सो यो सबैको एउटा रुल्स हुन्छ, एउटा सिस्टमेटिक तरिकाले हामीलाई रेकर्डहरू राख्नुपर्ने हुन्छ। अब मानौँ कि भाउचर छ, अब हामीले मेसिन नै किन्यौँ एउटा हाम्रो बिजनेस अर्गनाइजेसनमा हामीले स्टार्ट गर्ने भने हामी कुनै मेसिनरीहरू किन्यौँ बिजनेसको लागि। अब त्यो मेसिनरीमा त पैसा खर्च भयो, हामीसँग बिल छ, तर त्यसको हामीले जर्नल इन्ट्री बनाएको छौँ त। सो हामीलाई त्यो जर्नल इन्ट्रीहरू रेकर्ड गर्नुपर्ने हुन्छ, बनाउनु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यहाँ जर्नल इन्ट्रीको फर्मेट के छ, डेट छ, त्यसपछि पार्टिकुलर छ, एलएफ हुन्छ, त्यसपछि डेबिट र क्रेडिट हुन्छ। एलएफ भनेको के हुन्छ, लेजरमा पोस्टिङ पछि गएर हुन्छ हाम्रो यो ट्रान्जेक्सन्सहरू, त्यही भएर हामीलाई यहाँ एलएफ लेख्नु परेको हुन्छ। सो अब हेरौँ, हामीले हेर्नको लागि सबैभन्दा पहिला जर्नल इन्ट्री बनाउनको लागि हामीलाई रुल्सहरू र प्रोसेसहरू फलो गर्नुपर्ने हुन्छ। अकाउन्टिङ प्रोसेसमा रुल्सहरू छ, गोल्डेन रुल्स छ, जुन रुल्स हामीलाई फलो गर्नुपर्छ। सो मैले नेक्स्ट भिडियोमा तपाईँहरूलाई हाम्रो कुन कुन रुल्स छ, त्यो रुल्समा हामीले कसरी हाम्रो ट्रान्जेक्सन्सहरूको अमाउन्टलाई डेबिट साइड राख्ने कि क्रेडिट साइड राख्ने, कहाँ राख्नुपर्छ त, त्यो रुल्समा अगाडिको भिडियोमा म तपाईँहरूलाई भन्नेछु।